नमस्ते, आज म तपाईँलाई यस्तो बच्चाको कहानी सुनाउन गइरहेको छु कि तपाईँले पनि सुनेर भन्नुहुन्छ यस्तो बच्चाको कहानी मैले अहिलेसम्म कहिले पनि सुनेको थिएन। त्यो बच्चाको कहानी हामी नर्सरीदेखि सुरुवात गर्ने। नर्सरीमा त्यो बच्चा एकदमै पढ्नमा के भनौँ, त्यसले नर्सरीको नामले नै एकदमै डर लाग्थ्यो, रुन थाल्थ्यो। त्यसैले नर्सरीमा फेल पनि भयो। जसोतसो अर्को वर्ष नर्सरीमा फेरि पढ्यो अनि फेरि एलकेजीमा गयो। एलकेजीमा पनि त्यस्तै ताल, युकेजीमा गयो, जसोतसो वानमा पुग्यो, वानमा पनि फेल हुँदै गयो, तर पनि जसोतसो टूमा गयो। टूमा फर्स्ट टर्ममा त्यो बच्चाले खै के भयो के भयो, फर्स्ट टर्ममा त बवाल मचाइदियो, थर्ड गरिसक्यो। सेकेन्ड टर्ममा सेकेन्ड भयो एन्ड गेस what, third टर्ममा त्यो बच्चा फर्स्ट भयो। त्यो दिनदेखि त्यो बच्चाले कहिले पनि पछाडि हेरेन। थ्रीमा पनि फर्स्ट गर्यो, फोरमा पनि गर्यो, फाइभमा पनि गर्यो। फाइभसम्म त त्यसले नर्मली जुन टपरहरूले गर्छ होइन, फर्स्ट गर्यो होइन, तर त्यहाँसम्म त्यसलाई के पनि थाहा थिएन कि हामीले आफ्नो जीवनमा के गर्नुपर्छ भनेर। फाइभमा आइसकेपछि उसको लाइफमा एउटा यस्तो इन्सपिरेसन भनौँ न आयो कि उहाँको छत्रछायामा त्यसले आफ्नो जीवनमा के के गर्नुपर्छ, कुन बाटो अपनाउनुपर्छ, मार्गदर्शक नै भनौँ, यस्तो व्यक्तिले त्यो बच्चाले पायो होइन। सबभन्दा पहिला त्यो फाइभ क्लासमा त्यो बच्चाले ठुलो भएर म कार्डियोलोजिस्ट बन्नुपर्छ भन्ने सपना हेऱ्यो। फाइभ क्लासमा त्यो बच्चाले यो कुराको इनिसिएटिभ नै लियो। सिक्स क्लासमा पुगिसकेपछि त्यो बच्चाले त डिजिटल नेपालको बारेमा, नेपालमा डिजिटलिटीको कतिको महत्त्व रहेको छ भन्ने कुरा पो बुझ्न थाल्यो। अहिले के छ, टप्परहरू चाहिँ पढाइ लेखाइसम्म मात्र सीमित रहेका छन्, तर के नेपालमा डिजिटल कुराको कमी छैन र? हाम्रो गभर्मेन्टले जति कुरा डिजिटल चाहियो त्यो गर्दैछ। नागरिक एप होइन, हाम्रो जति पनि लोकसेवा आयोगको जुन अनलाइन फर्म छ त्यो सबै ई गभर्नेन्स भनिन्छ, ई गभर्नेन्समा डेभलपमेन्ट हुँदैछ। अहिले त हाम्रो यो एससी 2081मा पनि सबै जतिको क्वेसनहरू थियो त्यसमा त मानौँ 10% त क्वेसनहरू जुन थियो नेपालकै अहिले डिजिटल फुटप्रिन्टको बारेमा रहेको थियो होइन। तर खै हाम्रो लाइफमा जुन त्यसको रियल लाइफ इम्प्लिमेन्टेसन खै त? हामी के नेपाललाई कुनै पनि तरिकाले सहयोग गर्दैछौँ, नेपालको विकासमा कुनै पनि तरिकाले सहयोग गर्दैछौँ? डिजिटल वर्ल्डलाई युथभन्दा अहिले बढी कोही पनि जानेको छैन। त्यसैले नेपाललाई चेन्ज गर्नको लागि यदि युथले डिजिटल इनिसिएटिभ लिएन भने नेपाल कहिले पनि डिजिटल हुन सक्दैन। त्यस्तै त्यो बच्चाले पनि डिजिटल इनिसिएटिभ लियो होइन, क्लास सिक्समा सेभेनमा पुग्यो, धेरै कुराको बारेमा थाहा पायो। सेभेनमा पुगिसकेपछि त्यसले थाहा पायो कि लाइफमा कुन कुन स्किलहरू काम लाग्छ, त्यो सबै स्किलहरू काम लागिने भयो होइन। पढाइ त त्यो गर्दै थियो, प्लस जुन टपरमा हुन्छ नि, ए म त टप गरेँ, यसो गरेँ त्यसो गरेँ, त्यस्तो त्यो बच्चाले कहिले पनि सोचेन होइन। इक्जाम सकिसकेपछि, थर्ड टर्म सकिसकेपछि जुन बच्चाहरू राम्रो लेखे पनि घुम्न गइहाल्छन्, त्यो बच्चा चाहिँ सधैँ कन्सिस्टेन्सी रूपमा त्यहाँ आफ्नो जुन स्किल हुन्छ त्यसले बढाउनको लागि सधैँ मेहनत गरिरह्यो। आफ्नो जुन इन्सपिरेसन हुन्छ उहाँको छत्रछायामा बस्यो होइन। एटमा आइसकेपछि त्यसले आफ्नो जुन स्किल छ त्यसलाई अझै बुस्ट गर्यो, रियल लाइफ इम्प्लिमेन्टेसनमा काम गर्यो। नाइनमा पनि त्यसै गर्यो अनि टेनसम्म आइसक्दा पनि त्यसले त्यही कुरा गर्दैछ। एन्ड गेस what, टेनसम्म आइसकेपछि त्यसले एससी दियो। एससी पुरा भइसके पनि अहिले जुन टाइम छ त्यो बच्चा अहिले धेरै स्किल्सहरू सिक्दैछ। प्लस अब त्यसले जुन टेन जुन क्लासमा त्यसले आफूले मोनिटाइज पनि गर्न त्यसले सफल भइसकेको छ। प्लस अब त्यसले त आफूले कसरी ठुलो लेभलमा मोनिटाइज गर्ने भन्ने कुरा पनि सोच्दैछ। टेनमा पुगिसकेपछि त्यसले के सोच्दैछ, प्लस टू गइसकेपछि त्यसलाई आफ्नो प्यारेन्ट्ससँग केही पनि नमाग्नु परोस् भन्ने कुरा सोच्दैछ, इन्डिपेन्डेन्ट हुने कुरा सोच्दैछ। र यो सबै कुरा चाहिँ त्यो इन्सपिरेसन अथवा त्यो बच्चाको इन्सपिरेसन जो छ त्यहाँबाट नै उसले सिक्न सकेको। मार्गदर्शक भनिन्छ नि होइन, हरेकको जिन्दगीमा एउटा इन्सपायर गर्ने व्यक्ति हुन्छ नि, त त्यो बच्चाको जिन्दगीमा त्यो व्यक्ति हुन्थ्यो। अनि गेस what, त्यो बच्चा को होला र? यस, त्यो बच्चा म नै हो। अनि त्यो मार्गदर्शक को हो र? म चाहिँ जुन अहिले इन्स्टिट्युसनमा पढ्दैछु, नेपाल डिजिटल एजुकेसन, त्यसको founder Rakesh sir. Thank you. त्यो बच्चाले यो कुरा इनिसिएटिभमै मैले होइन, प्लस अब त्यसले त